पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह, बारकमोर। र मैले अगाडिको भागमा तपाईँहरूलाई यरूशलेमको मण्डलीको विश्वासीहरूको विशेषतामा केही कुरा बताएको थिएँ प्रियहरू। र फेरि अहिले मैले तपाईँलाई फेरि त्यही प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 खण्डकोमा भएको त्यहाँको अगुवाहरूको, अब चाहिँ त्यहाँको पास्टर्सहरूको, लिडरहरूको, त्यहाँको मण्डलीको अगुवाहरूको दृष्टिकोणमा चाहिँ यरूशलेमको चर्च, यरूशलेमको मण्डली कस्तो थियो भन्ने बारेमा बताउन गइराखेको छु। अनि यरूशलेमको मण्डलीको अगुवाहरूको विशेषता कस्तो थियो त्यो चर्चको भन्दा हुँदै नम्बर 1 मा उनीहरूले सुसमाचारको खातिर धेरै सतावट र कष्ट भोगेका थिए। त्यो अनुभव उनीहरूसँग थियो, त्यो अगुवाहरूसँग। दोस्रो कुरो, प्राय मण्डलीमाका अगुवाहरू झ्यालखानामा बसेकै थिए, झेलखानाको यातना भोगेको अगुवाहरू थिए, परिपक्व अगुवाहरू थिए उनीहरू। तेस्रो कुरा प्रियहरू, ती अगुवाहरू यरूशलेम चर्चको मण्डलीको अगुवाहरू चाहिँ उनीहरू मर्नका लागि डराउँदैन थिए, किनकि उनीहरू निडर साहसी अगुवाहरू थिए र सुसमाचार निरन्तर प्रचार गर्ने कामहरू उनीहरूले गर्थे। अनि त्यो मण्डलीमा धेरै वृद्धि अनि जागृति र परमेश्वरको आशिष परेको कुराहरू हामी देख्न पाउँछौँ। ती अगुवाहरूको शिक्षा र प्रचार येशू ख्रीष्ट केन्द्रित थियो। येशू ख्रीष्टको लाई मात्रै उहाँले प्रचार गर्थे, येशू ख्रीष्ट प्रचार गर्थे, येशू ख्रीष्टमा त्यो सुसमाचार चाहिँ केन्द्रित थियो। उनीहरूले अरू धर्मको बारेमा होइन, येशू ख्रीष्ट संसारमा किन आउनुभयो, उहाँ किन मर्नुभयो र फेरि उहाँ पुनर्जीवित अथवा पुनरुत्थान किन हुनुभयो भन्ने बारेमा स्पष्ट तरिकाले उनीहरूले सुसमाचार प्रचार गर्थे। अर्को कुरा, उनीहरूले येशू ख्रीष्टलाई सृष्टिकर्ता र मुक्तिदाता हो भनेर ठोकुवा गरेर प्रचार गर्थे। अनि अर्को कुरा, उनीहरूले क्रुसमा टाँगिएको येशूको मात्रै प्रचार गर्थे। हरेक समुदायमा पुग्दा क्रुसमा येशू किन टाँगिनु भयो त, क्रुसमा येशू किन टाँगिनु भयो, उहाँ मानिस जातिको पापको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो भन्ने कुराको व्याख्या क्लियर तरिकाले मानिसहरूलाई सुनाउने गर्थे। सधैँ उनीहरूले येशू ख्रीष्टको पुनरुत्थानको प्रचार निरन्तर निरन्तर येशू ख्रीष्टको पुनरुत्थानको बारेमा पनि उनीहरू प्रचार गर्थे। अर्को कुरा, उनीहरूले सदैव येशूको नाउँलाई शक्तिशाली नाउँको रूपमा प्रयोग गर्थे। येशू ख्रीष्टको नाउँलाई शक्तिशाली नाउँमा उनीहरूले प्रचार गर्ने गर्थे। अन्तिम कुरा, उनीहरूले प्रचारमा पश्चाताप गर र बप्तिस्मा ल्याऊ अनि तिमीले उद्धार र मुक्ति पाउँछौ भन्ने कुरा चाहिँ त्यो बेलाको यरूशलेमको चर्चको लिडरहरूले, अगुवाहरूले, पास्टर्सहरूले, त्यो चर्चको फादर्सहरूले, पुरानो धर्मगुरुहरूले, त्यो लिडरहरूले त्यो तरिकाले प्रचार गर्थे। प्रियहरू, उनीहरूले कुनै कसैको धर्मको विरोध गर्दैनथे। उनीहरूले येशू ख्रीष्ट, क्रुसमा झुन्डिएको येशू ख्रीष्ट र पुनरुत्थान हुनुभएको येशू ख्रीष्टको बारेमा उनीहरूले एकदमै प्रचार गर्थे। र बाइबलको आजको सन्देश यही छ प्रियहरू, हामीले प्रचार गर्ने भनेको अरूको होइन। हामी त धेरै जस्तो त त्यो मण्डली यस्तो, त्यो चर्च यस्तो, यो चर्च यस्तो, त्यो चर्चमा यस्तो छ, यो चर्चमा यस्तो छ, हाम्रो चर्चमा यस्तो छ, त्यसको चर्चमा किन त्यस्तो छ, यो प्रचार गर्छौँ। तिमीले मानेको धर्म त्यस्तो, मेरो धर्म यस्तो, हामी यो प्रचार गर्छौँ। तर यीशुले कहिले पनि त्यो शिक्षा सिकाउनु भएन। र त्यो बेलाको पुरानो समयको पहिलो शताब्दीको लिडरहरूले, प्रेरितहरूले कहिले पनि त्यो बारेमा सिकाएन प्रियहरू। उनीहरूले त एउटै कुरा सिकाए, येशू ख्रीष्ट संसारको मानिसको लागि उद्धारकर्ता र मुक्तिदाताको रूपमा आउनु भएको हो। उहाँमा शान्ति छ, प्रेम छ, आनन्द छ र परमेश्वरको राज्य उहाँलाई विश्वास गर्यो भने पाइन्छ भन्ने कुरा प्रचार गरे। प्लस उहाँ हाम्रो लागि मर्नु भएको हो र हाम्रै लागि फेरि पुनरुज्जीवित हुनुभएको हो भन्ने कुरामा उनीहरूले प्रचार गरेका थिए। र आजको चर्चलाई यही खाँचो छ प्रियहरू, हामीले अरूको चर्चको बारेमा होइन, अरूहरूको आस्थाको बारेमा होइन, हामीले प्रचार गर्ने भनेको त जीवित येशू ख्रीष्टको बारेमा प्रचार गर्ने हो। अनि मात्रै यो पृथ्वीमा परमेश्वरको राज्य आउँछ। यहाँ सबैलाई जय मसीह।